अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, depth of education.
सम्पूर्णमा नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ ड्यु टिभी कार्यक्रम ड्यु टिभी स्पेसल। आज हामी माझ पूर्वेली राइडर्सका सान एउटा यस्तो अर्गनाइजेसन जसको नाम हो इस्टर्न राइडर नेपाल। हामी माझ इस्टर्न राइडर नेपालका फाउन्डर भनौँ या प्रोभाइडर भनौँ, उहाँ हामी माझ उपस्थित हुनुभएको छ, सन्तोष नेपाली। हजुरलाई कार्यक्रममा स्वागत छ।
एकदम धेरै धेरै धन्यवाद, thank you so much. अनि अहिले अब यहाँनिर तपाईँहरूले यसरी बोल्ने वातावरण बनाइदिइरहँदाखेरि यहाँनिर हामीले गरिरहेको कुराहरू अहिले यसरी पब्लिसिटी त भइरहेको थिएन, हाम्रो यसरी रेकर्डहरू भइरहेको थिएन, इन्टरभ्यूमा हामीले गरिरहेको थिएनौँ, किनकि हामीलाई चाहिँ रेकर्डहरू यो भिडियोमा आउनुभन्दा पनि हामीले एउटा राम्रो काम चाहिँ गरौँ न, पहिला काम चाहिँ देखियोस् न भन्ने तरिकाले 2022मा हामीले यसलाई यो जुन हामीले स्थापना गरेको थियौँ र यो हामीले गरिरहँदाखेरि चाहिँ त्यतिखेर हाम्रो यो सोसियल वर्कको लागि नभएर हामीले एउटा यो राइडर कम्युनिटी चाहिँ कतिपय मान्छेहरू जुन अहिले हामीले आज प्रोग्राम गऱ्यौँ जुन लागु औषधको बारेमा थियो, यो बारेमा पस्नुभन्दा बरु एउटा राइडर कम्युनिटी खोल्दाखेरि एउटा सान एउटा उनीहरूको एउटा राइडर कम्युनिटी भनिसकेपछि युथहरूलाई चाहिँ एक किसिमको चाहिँ एउटा एनर्जी हुन्छ क्या, उनीहरूले अरू काम नगरे पनि यसमा हिँड्नको लागि चासो हुन्छ। र हामीले बिस्तारै त्यो दिनदेखि आजसम्म गरिरहँदा आज 2024 लागिरहँदाखेरि हामीले यो कार्यक्रम यो जुन एउटा टिमको अर्गनाइज गरिरहँदाखेरि बिचमा के पनि समस्या आयो भने नाम लिइरहँदाखेरि हामीले प्रोग्रामहरू सोसियल वर्कहरूदेखि लिएर आउने दिनहरूमा पनि गर्नेछौँ भनेर हिजो अस्ति हामीले अघि पनि मैले भनेको थिएँ, हाम्रो यो एन्टी ड्रगको बारेमा हामीले अगाडि पनि आकाशे पुलमा अनि त्यस पछाडि चुलाचुली 4 आइतबारे भन्ने ठाउँमा पनि हामीले प्रोग्राम गरेको थियौँ। अनि बिचमा चाहिँ हाम्रो के पनि भयो भने यो टिम गरिरहँदाखेरि कतिपय मान्छेहरू म ERN standard नेपालको सर्ट नेम चाहिँ ERN हो, ह्यासट्याग ERN गर्नुभयो भने हाम्रो फेसबुकभरि पनि देख्न सकिन्छ। र ERN भन्दाखेरि चाहिँ अब कतिपयले चाहिँ कस्तो भयो भने बाइकलाई अलिकति दुरुपयोग गरिरहेछ नि त, जस्तो बाइक कस्टम गर्ने, समाजमा चाहिँ एकदम नोइज उयो गर्ने मान्छेलाई कतिपय मुटु रोगीहरू हुन्छन् उनीहरूलाई समस्याहरू दिने, त्यो गर्दाखेरि चाहिँ हामीले के गर्यौँ भने अहिले जो जेन्युन हुनुहुन्छ मेम्बरहरू उहाँहरूसँग चाहिँ एउटा यो ड्रेस छ है, यो चाहिँ स्ट्यान्डर्ड नेपालको एउटा ड्रेस हो, यहाँ जुन लोगो छ पछाडि स्ट्यान्डर्ड नेपाल लेखेको छ। यदि यो ड्रेस लगाएर कसैले समाजमा हार्म हुने खालको काम गरिरहेछ भने त्यसलाई त्यो कुरा चाहिँ हामी भएको ठाउँ पनि बरु पुऱ्याइदिनुहोस्। कतिपय कुराहरू अब हामीलाई थाहा नहुन पनि सक्छ, यो ड्रेसको दुरुपयोग पनि भइरहेको हुनसक्छ, त्यो केसमा चाहिँ हामीले त्यो बारेमा चाहिँ हामी रेस्पोन्सिबिलिटी लिनेछौँ होइन। अनि गरिरहँदाखेरि हामीले आजको दिनसम्म स्ट्यान्डर्ड नेपाल भनेर ERN भनेर गरेका कामहरू पनि थुप्रै छन्। अब आउने कुराहरूमा पनि हामीले गर्नका लागि एकदम तयारीमा पनि राखेका छौँ। अब केही समयमा हामीले स्ट्रिट डगहरूलाईदेखि ल्याएर खाना खुवाउनेदेखि लिएर काहीँ हाम्रो वृद्धाश्रमहरूमा हामी गएर डोनेसनहरू गर्ने, एउटा राइडर कम्युनिटी भनेको चाहिँ एउटा मान्छेको नजरमा चाहिँ एकदम नराम्रो होइन, त्यो धनी भएको छोराहरू हुन्छ नि उनीहरू चाहिँ सडिएर बिग्रेर हिँड्ने, यिनीहरूको अब कसैले रफ गरेर हिँड्यो भने त यो धनी बिग्रेको छोरा, यो राइडर भनौँ के भनौँ बिग्रेर त्यही स्ट्यान्डर्ड नेपालकै केटाहरू त होला नि भन्नेहरू पनि त्यस्तो म्यासेजहरू पनि धेरै देखियो क्या। त्यसले गर्दा हामीले आउने दिनहरूमा चाहिँ के प्लान पनि गरेको छौँ भने हामीसँग एउटा सफ्टवेयर पनि छ हाम्रो जुन हामीसँगै हुन्छ, त्यो जुन ERN हामीसँग एउटा जुन मेम्बर हाम्रो एडमिन टिमहरू छौँ, हामी दुई चारजना साथीहरू छौँ एज अ फाउन्डर म, तर म्यानेजमेन्ट टिमहरू पनि छ हाम्रो, चार पाँचजना केटाहरू छौँ जसले चाहिँ एउटा जेन्युन तरिकाले हामीले यसलाई म्यानेजमेन्ट मिलाइरहेको छौँ। र हामीले त्यसमा चाहिँ के गर्दैछौँ भने ERN standard Nepal भनेर चाहिँ कसैले दुरुपयोग नगरोस् भनेर हामीले एउटा आइडेन्टिटी कार्ड, एउटा ERN membership card पनि बनाउँदैछौँ। त्यसमा QR code हुन्छ र QR code scan गर्दाखेरि उसको बायोडाटा आउँछ, बाबाको नेम, ब्लड ग्रुप, उसको मोबाइल नम्बर, उसको लोकेसन्स, घर के हो, उसको एजुकेसन के हो, सबै कुराहरू हामीले त्यो क्युआरमा चाहिँ प्रोभाइड गर्ने गरेको छौँ। र हाम्रो एपबाट चाहिँ के छ भने कसैलाई ब्लड डोनेसन गर्नु पऱ्यो, कसैलाई ब्लड चाहियो होइन, कसैलाई अभर पऱ्यो, कोही कम्युनिटीको कोही मेम्बर या त कोही एकजनालाई कोही चिनेको आफन्त मान्छे जङ्गल जस्तो ठाउँमा, ल फर इक्जाम्पलको लागि हाम्रो इलामतिर भयो, इलामको ठाउँमा चाहिँ राति आउँदाखेरि समस्या पऱ्यो उनीहरूलाई, उनीहरूको बाइक बिग्रियो, उनीहरू आपतकालीनमा परे भने यदि कुनै ERN टिमलाई नै मात्रै पनि त्यो कुराको एउटा सल्लाह पुग्यो भने हामी के गर्छौँ भने जुन ठाउँमा बिग्रेको छ त्यो ठाउँको चाहिँ नाम हान्ने बित्तिकै हाम्रो एपमा त्यो ठाउँको चाहिँ लिस्टेड मान्छेहरूको नाम चाहिँ हाम्रो एपमा देखाउँछ। अनि त्यो ठाउँको मान्छे देखाएपछि हामी त्यो मान्छेलाई अपडेट गराइदिन्छौँ कि त्यो ठाउँमा यस्तो मान्छे चाहिँ अभर परेको छ है, तपाईँले सुरक्षित साथ उहाँको गन्तव्यमा पुर्याउने या त तपाईँले सुरक्षित राखेर भोलिको दिनमा उसको गन्तव्य जाने बाटो बनाइदिने।
त्यति गरे पछाडि हाम्रो अहिले टिमको चाहिँ उद्देश्य चाहिँ यो रहेको छ। तपाईँहरूको साथ सपोर्ट पनि हामीलाई चाहिन्छ र यहाँको सरहरूको पनि, अग्रज सरहरूको पनि हामीलाई साथ चाहिन्छ। हामी राम्रो काम गर्नको लागि तयार छौँ। तपाईँहरूको साथ सपोर्ट पाउँछौँ भन्ने हामी पूर्ण आशाका साथ तपाईँहरूको केही छ भने।
हजुरहरूको इस्टर्न राइडर टिम ERN मा चाहिँ हालसम्म कतिजना मेम्बर्सहरू रहनु भएको छ त?
अहिले हाम्रो टिममा चाहिँ हाम्रो ड्रेस हामीले 20वटा मात्रै प्रिन्ट गरेका छौँ र हाम्रो मेम्बर भनेको त लगभग हामी 30-40 जनाभन्दा धेरै नै छौँ र बाहिरको फ्यान पेजहरू त हाम्रो धेरै नै छ। अहिले लगभग 400-500 हजारजना त मान्छे चिन्छन्। अहिले हाम्रो काठमाडौँमा पनि हाम्रो साथीहरू छन्। हाम्रो नेपालभरि नै हामीले एउटा जेन्युन टाइपले चाहिँ एउटा यो भनेको चाहिँ कसैको एउटा प्राइभेट प्रपर्टी नभएर एउटा युनिटी हो। यो भनेको घर बाहिरदेखि एउटा परिवार भनौँ न, घरको मात्रै परिवार नभने एउटा परिवार हो। हामी कसैलाई या हाम्रो राइडमा हिँडेको बेला या त हामी केही काम गरिरहेको बेला हामी कसैलाई छोड्दैनौँ। त्यो एउटा परिवारै हो, एकदम हाम्रो दाजुभाइ जस्तो गरेर घरदेखि बाहिरको परिवार। हाम्रो एउटा पेज पनि छ ERN family भन्ने, ERN family group छ। त्यहाँ चाहिँ हामीले उसलाई कहिले कस्तो पनि हुन्छ भने जुन आजको दिन छ, जुन जुन 26 आज इन्टरनेसनल एन्टी ड्रग डे पनि रहेको छ र यो दिनमा हामीले कस्तो पनि देखेको छौँ भने राइडिङमा हिँडिरहँदाखेरि कोही कोही चाहिँ एकदम अल्कोहलिक हुने या त ड्रग युज गर्ने मान्छेहरू हुन्छ नि, उनीहरूलाई नि हाम्रो साथ लिएर हिँड्दाखेरि चाहिँ उसलाई त्यो ध्यान नआउने क्या। जस्तो उसलाई राइडर कम्युनिटीमा हिँडिरहँदाखेरि उसलाई अलग किसिमको एउटा रमाइलो, उसलाई जुन ड्रग युज गर्दाखेरिको रमाइलो थियो त्यो रमाइलोभन्दा त धेरै रमाइलो उसलाई त्यो गर्दा उसको लाइफ बिग्रिन्छ भने टिममा हिँडेको बेला उसलाई एउटा रमाइलो ऊर्जा, एउटा एडभेन्चर लाइफ पनि हो नि त। घरमा कोप्चेर बस्छ नि त, जो लागु औषध पसेछ ऊ त कोप्चेर बस्छ। तर हामीले चाहिँ नयाँ ठाउँहरू रिप्रेजेन्ट पनि गर्छौँ। नयाँ कुनै अब यदि हामीलाई कसैले हाम्रो यो ठाउँलाई चाहिँ तपाईँहरूले यसो आइदिनु पऱ्यो मात्रै भन्ने एउटा अपडेट, कुनै कुनै ठाउँहरू हामी मान्छेहरू कोही कोही जान्छन् नि विदेश घुम्न जान्छ, इन्डिया घुम्न जान्छ, नेपाल कोही घुमेको छैन क्या। अब हाम्रो चाँडै ERN team पनि एकदम सभ्य भव्य तरिकाले चाहिँ हाम्रो पूर्व मेची टु महाकाली, अदरवाइज हामी मुस्ताङ पनि जाने प्लानमा छौँ। त्यो गरिरहँदा हामीले यहाँदेखिको उहाँसम्मको एउटा पूर्वलाई रिप्रेजेन्ट गर्दै एउटा नेपालको ठाउँलाई पनि रिप्रेजेन्ट गर्नेछौँ। हाम्रो ERN टिममा हाम्रो भ्लगर टिमहरू पनि धेरै छन् जसले चाहिँ एउटा त्यो चाहिन्छ पनि कहिलेकाहीँ। अब हामीले राम्रो काम गरिरहँदाखेरि धेरै कुरा नभए पनि थोरै न थोरै कुरा चाहिँ देख्नै पर्छ, तब हामीले के गर्दैछौँ, हाम्रो उद्देश्य के हो भन्ने कुरा हामी उनीहरूलाई देखाउन बुझाउन सक्छौँ।
हामीमा आज यस्ता व्यक्तित्व हुनुहुन्छ जसले राइडर कम्युनिटीलाई एउटा छुट्टै पहिचान दिनुभएको छ। आदरणीय सन्तोष नेपाली दाई, उहाँले अहिलेसम्म विभिन्न क्षेत्रमा कार्यरत रही आज जुन 26 अर्थात् लागु पदार्थ दुर्व्यसनी विरुद्ध सचेतना अन्तर्राष्ट्रिय सचेतना दिवसका दिन पनि आफ्नो राइडर कम्युनिटीलाई रिप्रेजेन्ट गरेर यहाँसम्म ल्याइदिनु भएको छ। यसमा हामी यस ड्युटिभीको परिवार उहाँहरूलाई सक्दो सहयोग गर्ने आश्वासन पनि दिन चाहन्छौँ र यस ड्युटिभी स्पेसलमा हजुरले छोटो समय हामीलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तुत गर्दा ड्युटिभी स्पेसलबाट हामी बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद।